आदरणीय दर्शक श्रोताहरू, सदाझैँ तपाईँहरूलाई आज पनि मेरो हृदयदेखि हार्दिक नमन तथा नमस्कार टक्राउन चाहन्छु। हामीले विगत झैँ आज पनि पोल्यान्ड नेपालको संवादमा पोल्यान्डमा रहेर नेपाल बाहिर प्रवास पोल्यान्ड रहेर उदाहरणीय व्यवसायी एवं अनुकरणीय पात्रको रूपमा पहिचान बनाउनुभएका दम्पतिद्वय रिता न्यौपाने र रामचन्द्र न्यौपानेलाई आज हामीले पोल्यान्ड नेपालको विशेष संवादमा जोडेका छौँ।
Jak nie
स्वागत छ तपाईँहरूलाई।
नमस्कार, धन्यवाद पोल्यान्ड नेपाल समाज र पत्रकार कलश खरेलज्यूलाई।
नमस्कार, धन्यवाद तपाईँहरूलाई पनि। अब हामीले सुरुवातमा खास गरिकन सबैहरूलाई भन्ने गरेको विषय भनेको सबैको चासोको विषय, तपाईँहरूको यो व्यावसायिक यात्रा पोल्यान्डमा कसरी सुरुवात भयो?
व्यावसायिक यात्रा भन्दा पनि सुरुमा हामी काम गर्नकै लागि आएका थियौँ र रामचन्द्रजी 1997 सालमा पोल्यान्ड आउनुभयो र एउटा जब इन्डियन रेस्टुरेन्टमा काम गर्नुभयो।
हजुर,
10 वर्षसम्म एउटै रेस्टुरेन्टमा काम गर्नुभयो र त्यही सिलसिलामै म आएँ त्यहाँ।
एकदमै।
त्यहाँ आइसकेपछि मैले पनि एज अ वेटर काम गरेँ र वेटरकै काम गर्दा धेरै कुरा सिक्ने मलाई मौका मिल्यो। अलिकति ल्याङ्ग्वेज सिक्ने पनि त्यहीँ मौका मिल्यो। त्यसपछि म फेरि नेपाल गएँ। नेपाल गएर फर्केर आइसकेपछि उहाँले गरेको काम देख्दा मलाई के फिल हुन्थ्यो भने बिहान 11 बजी जानुहुन्थ्यो, 10 बजी जानुहुन्थ्यो र कहिलेकाहीँ 2 पनि बज्थ्यो घरमा फर्किँदा। र एउटा सेतो ड्रेसमा रेस्टुरेन्टभित्र छिरिसकेपछि 12-14 घन्टा 16 घन्टा काम गरेको देख्दा मलाई चाहिँ यो चाहिँ यसरी चाहिँ हामीले जिन्दगी बिताउन सकिँदैन जस्तो त्यस्तो फिल हुन्थ्यो। र सुरुमा गर्नु त सकिन्थेन होइन, तर मेरो सोच थियो कि हामीले यसरी चाहिँ जिन्दगी बिताउनु हुँदैन, केही चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच थियो।
एकदमै।
र गर्दा गर्दै गर्दा गर्दै अन्तत सफल पनि भयो, धेरै सङ्घर्ष गरियो र अहिले राम्रै।
तपाईँहरू खास गरिकन नेपालबाट पोल्यान्ड विदेशी क्रममा जागिर गर्छु, मनोग्य आम्दानी गर्छु र नेपालमा एउटा घर बनाउँछु र घर सहयोग गर्छु भनेर सोचेर आउनुभएको थियो होला। तर काम गर्ने जाने क्रममा जसरी एउटा व्यावसायिक रूपमा आबद्ध हुनुभयो, खास कसको प्रेरणाले गर्दा यो क्षेत्रमा आबद्ध हुनुभयो तपाईँहरू?
कसको प्रेरणा भन्दा पनि प्रेरणा आफैमा जाग्यो कि एउटा जब मात्रै गरेर मान्छे चाहिँ आफू मात्रै त सबल होला, आफ्नो फ्यामिली त बन्ला होइन, तर जब गरिराख्दा बाहिरी मान्छेहरूलाई होइन, विदेशमा आउने कतिपय विद्यार्थीहरू छन्, कतिपय दुःख पाइरहेका मान्छेहरू छन्, तिनको लागि केही गर्न सकिँदैन।
एकदमै।
एउटा जब मात्रै गर्ने मान्छेले त सक्दैन नि होइन। र आफूले काम गर्ने ठाउँमा भ्याकेन्सी भए उसलाई एउटा काम दिने मात्रै हो, तर धेरैजनालाई रोजगार दिन त सकिँदैन जब गर्ने मान्छेले।
सक्दैन, सक्दैन। एकदमै।
त्यसै र सोचभन्दा पनि गर्दा गर्दै गर्दा गर्दै त्यस्तै माहौल बन्यो, गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ। सबभन्दा पहिला त एउटा के हो भन्दा म आएँ र म बाहिर काम गर्ने मलाई मौका मिल्यो र त्यही क्रममै मलाई फिल भयो कि हामीले पनि केही गर्न सकिन्छ।
तपाईँ आज व्यवसायिक रूपमा बाहिर आम जनमानसमा चिनिरहँदाखेरि विगतमा त तपाईँहरूले पनि अरूकोमा एउटा जागिरी रूपमा काम गरिरहनु, त्यो अवस्था र अहिलेको अवस्थामा के भिन्नता पाउनुहुन्छ?
भिन्नता त धेरै नै हुन्छ होइन। एउटा जब गर्दा र एउटा व्यवसाय चलाउँदा धेरै नै भिन्नता हुन्छ। भिन्नता के कारणले हुन्छ भन्दा अब जब गर्दा हामी कसैकोमा जब गरिरहेका छौँ, जब गर्नु नराम्रो कुरा होइन र राम्रै तरिकाले राम्रै इज्जत थियो। काम गर्दा पनि हामीले सब काम गर्ने ठाउँमा पनि आफ्नो सम्झेर काम गर्थ्यौँ, सायद त्यही कारणले पनि हामी यहाँ छौँ आज होइन। र बिजनेस गर्दा के फिल हुन्छ भन्दा त्यति बिजनेस गरेर एकदमै पूर्णतया सफल भएको भन्ने त अझै पनि हामीलाई फिल भइरहेको छैन होइन, अझै पनि सङ्घर्षमै छौँ हामी। तर जहाँसम्म हामी छौँ, जतिजनाले हाम्रो रेस्टुरेन्टहरूमा काम गरिरहनु भएको छ, खुसी लाग्छ। किन भन्दा
जस तपाईँहरूले अरूको लागि एउटा आर्थिक समृद्धिको लागि, आर्थिक उपार्जनको लागि एउटा सहयोगी पहरेदारीको भूमिका निर्वाह गर्नुभएको छ, यसमा आम तपाईँहरूको काम गर्ने कर्मचारीको धारणा चाहिँ के पाउनुहुन्छ?
तपाईँहरूले अधिकांश नेपालीहरूलाई यहाँ एउटा रोजगार प्रदान गर्नुभएको छ, उनीहरूको आर्थिक समृद्धि, आर्थिक उपार्जनको लागि एउटा पहरेदारीको भूमिका पनि निर्वाह गर्नुभएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
विश्लेषण त हामीले गर्ने भन्दा पनि जसले गरिराख्नु भएको छ, हाम्रोमा एउटा काम गरिराख्नु भएको छ, एउटा इम्प्लोइ भएर काम गरिराख्नु भएको छ, उहाँबाटै बुझ्दा राम्रो हुन्छ होइन। हामीले चाहिँ उहाँहरूलाई राम्रो लागेको होला, नराम्रो हाम्रो सामुन्ने त राम्रो लागेको छ तपाईँहरूले होइन, हामीले कति डकुमेन्टहरू नभएर तपाईँहरूले डकुमेन्ट बनाइदिनु भयो, यस्तो गर्नुभयो, हामीलाई एउटा मौका दिनुभयो, धेरै कुराहरू हाम्रो अगाडि त भन्नुहुन्छ होइन, सायद पछाडि पनि त्यही भन्नुहुन्छ भन्ने हाम्रो सोच हो। उहाँहरूसँगैबाट बुझ्दा राम्रो हुन्छ।
रामचन्द्रजी, यो बताइदिनुहोस् कि आम जनमानसलाई तपाईँले लामो समय यो क्षेत्रमा अनुभव सँगालेर व्यवसाय गरिरहनु भएको छ। खास गरिकन यहाँ व्यवसाय गरिरहँदाखेरि नेपाली मूलका व्यवसायी र यहाँको स्थानीय व्यवसायीलाई सरकारले हेर्ने दृष्टिकोणमा कस्तो पाउनुभएको छ?
अलिकति जस्तै यहाँको स्थानीय र विदेशीलाई भनेपछि अलिकति फरक त हुन्छ होइन। किन भन्दा सबभन्दा समस्या त भाषाकै हुन्छ। सबै त जस्तो यहाँको स्थानीय जस्तो जति गरे पनि हामी त्यस्तो गरेर बोल्न सकिन्न। अब केही केही कुराहरू गर्दाखेरि पनि अलिकति फरक हुन्छ। विदेशी भनेपछि अलिकति फरक हिसाबले हेर्छन्। नभए अरू त्यति फरक त गर्नु त धेरै कामहरू आफै गरिन्छ। अब तैपनि अब सरकारी काम गर्दाखेरि जहिले पनि हामीले यहाँको लोकल मान्छेलाई त अघि लाइन्छ, किन भन्दा अब भाषाको समस्या हुन्छ, यो हुन्छ वो हुन्छ गर्दाखेरि।
प्रायोरिटी चाहिँ उनीहरूले गर्दा नै एज अ हामीले उनीहरूलाई थाहा हुन्छ कि हामीहरू owner हो, फेरि पनि एउटा बोल्ने क्रममा चाहिँ यहाँको लोकल मान्छेले नै गर्दा पोल्यान्डमा, अरू देशमा त कस्तो छ थाहा छैन होइन, उनीहरूले बुझाउने तरिका र हामीले होइन बोलीचालीमा त्यति कमी त लाग्दैन हामीलाई होइन, तर पनि उनीहरूले बुझाउनु र हामीले बुझाउनुमा चाहिँ यहाँको सरकारले चाहिँ
Dzień dobry. Poproszę kormę z kurczakiem. Tę sałatę sale z kurczakiem. Do obu rzeczy na placek. Zwykły, zwykły. Dwa razy. Dwa
भिन्नता पाउनुहुन्छ।
भिन्नता
जस्तै यहाँको लोकल बासिन्दा हुन्छ, उनीहरूले पनि सोध्छ जस्तै आफ्नै देश
कतिपय सन्दर्भमा के पनि आकलन गरिन्छ भने कतिपय सन्दर्भमा यहाँको राज्यले, पोल्यान्ड गणराज्यले चाहिँ नेपाली व्यवसायी अथवा अन्य व्यवसायीहरूलाई दुःख दिएको, कानुनी जटिलताहरू उत्पन्न गराएको भन्ने खालको एउटा टिका टिप्पणी भइरहेको छ नि, यसमा तपाईँको धारणा के छ?
छैन। त्यो चाहिँ केही समय पहिला होइन, जबसम्म गरिँदैन तबसम्म हामीलाई पनि त्यो लाग्थ्यो कि हामी एक्लैले एउटा व्यवसाय गर्न सक्दैनौँ होला होइन,
25 minut, tak?
हजुर,
यहाँका डकुमेन्ट मिलाउनदेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिकति विदेशीलाई चाहिँ अलिकति गाह्रो बनाउँछ यहाँको सरकारले भन्ने सोच थियो। जब हामीले आफै गर्न सुरु गऱ्यौँ तब छैन, गाह्रो छैन, त्यस्तो नराम्रो चाहिँ गर्दैन,
अहिले उस्तै आम नेपाली अथवा जो विदेशी मूलका व्यवसायी छन् उनलाई पनि यहाँको स्थानीय व्यवसायी जति समान व्यवहार गरिएको छ।
समान व्यवहार गरिएको छ।
उसो व्यवसाय गर्ने वातावरण एकदम उज्जवल रूपमा निर्माण गरिएको छ।
छ।
अनि यही क्रममा तपाईँहरूले अधिकांश नेपालीहरूलाई रोजगार पनि दिनुभएको छ। यो त सराहनीय काम हो, प्रशंसनीय काम हो, दुई मत छैन। तर कतिपय सन्दर्भमा के पनि विश्लेषण गरिन्छ भने नेपालीहरूलाई काम गराउने तर उनीहरूको श्रमको मूल्य अनुसार चाहिँ उनीहरूको चाहिँ स्याहार तलब भनौँ अथवा उनीहरूको त्यो मापन गरिँदैन, कम मात्रामा दिइन्छ भन्ने खालको पनि एउटा आरोप छ नि, के भन्नुहुन्छ यसमा?
हामीलाई त्यस्तो लाग्दैन होइन, होइन हुनसक्छ।
श्रमको उचित समायोजन गरिँदैन भन्ने खालको एउटा आरोप छ नि।
यहाँ पनि इन्डियन रेस्टुरेन्टहरू छन् थुप्रै होइन, त्यहाँ चाहिँ एकदमै न्यून मूल्यमा उनीहरूलाई काम गराइरहेको भन्ने छ। तर हामी यो डेफिनेटली भन्न सक्छौँ कि हाम्रो रेस्टुरेन्टमा जति उहाँहरूको मिहिनेत छ त्यसभन्दा कमी हामीले पोल्यान्डको एउटा दायरामा जसको जति
यहाँको न्यूनतम पारिश्रमिकको दायरामा उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ।
त्यही त हामीले दिइरहेको छौँ। र यदि कामदारहरूले हामीलाई चाहिँ यहाँहरूले उचित मूल्य दिनु भएन भनेर दुखी हुनुहुन्छ भने हामीसँग कुरा गर्न सक्नुहुन्छ, तर भएको छैन, हाम्रो रेस्टुरेन्टमा छैन।
त्यो अवस्था अहिलेसम्म सृजना भएको छैन, यो चाहिँ सराहनीय विषय हो।
अब 4वटा रेस्टुरेन्ट छ होइन, त्यो रेस्टुरेन्टमा चाहिँ न्यून जो हुन्छ, जो यहाँको मापदण्ड अनुसार छ, त्यसमा हामीले चाहिँ मिचेर त्यहाँभन्दा तलब दिए, कम तलब दिएर उनीहरूको श्रमलाई चाहिँ होइन कदर नगरेको चाहिँ हामीलाई लाग्दैन।
हजुर, तपाईँहरू दुईजना दम्पति मिलेर यो स्थानसम्म व्यवसायलाई सफलताको बिन्दुमा ल्याउनु यो सहज त थिएन होला, के कस्ता अवरोधहरू पार गर्दै आउनु?
अवरोध त त्यही हो, काम गर्दै जाँदा अवरोधहरू उतार चढावहरू त धेरै आउँछन् होइन। सङ्घर्ष गर्ने क्रममा धेरै सङ्घर्ष गरियो, धेरै दुःख पनि गरियो, कतिखेर रोइयो पनि होला होइन, कतिखेर फर्केर नेपालै गएको भए बरु ठिक पनि हुन्थ्यो होला जस्तो पनि फिल भयो। तर हार चाहिँ मानिएन। हामीले चाहिँ जो सुरु गऱ्यौँ यसबाट चाहिँ हामी ब्याक डराइएन।
यस सङ्घर्षबाट तपाईँहरू डराउनु भएन, सङ्घर्षलाई तपाईँले अँगाल्दै जानुभयो र यहाँसम्म यो बिन्दुसम्म ल्याइपुग्नु।
सबभन्दा मेन कुरो त हामीले जस्तै अब यहाँको स्थानीयवासीलाई अब धेरै मान्छेहरूलाई अब चिनियो होइन, उहाँहरूको साथ भयो, त्यही भएर हामीलाई पनि आँट पनि धेरै चिजहरू गर्नलाई धेरै सजिलो भयो। भाषाको समस्या भएन, केही गर्न पर्यो भन्नु पनि यहाँको लोकल भाषाहरूलाई युज गरियो हामीले। त्यसरी गर्दाखेरि हामी कतै पनि हामीलाई डर जस्तो लागेन, जहाँ पनि गरियो सफलै भइयो।
अवरोधहरू सायद राम्रो काम गर्दै जाँदा अवरोधहरू कमै आइपर्छन् होइन। र जे होस् एउटा विश्वसनीय हुन्छ नि एउटा लोकलवासीलाई पनि यिनीहरूले केही गर्न सक्छन्, यिनीहरूको साथ पाए हुन्थ्यो भन्ने धेरै मान्छेहरूमा छ। अझै पनि मान्छेहरू यिनीहरूसँग बिजनेस गर्न पाए हुन्थ्यो भन्नेहरू यहाँका लोकल बासिन्दाहरू पनि थुप्रै छन्।
तपाईँहरूले व्यवसाय गरिरहँदाखेरि अब कोही यो क्षेत्रमा नव आगन्तुक व्यवसाय आउन चाहन्छ भने उसलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ एउटा अनुभवी व्यवसायी?
हामी के भन्न चाहन्छौँ भने हामी नेपालबाटै पैसा लिएर होइन एउटा बिजनेस गर्न यहाँ आएको होइन। हामी सङ्घर्ष गर्दा गर्दै धेरै अनुभवहरू बटुलेर यो गर्दा चाहिँ हामी यसबाट ब्याक हुनु पर्दैन है भन्ने हामीलाई एक्सपिरियन्स बटुलेर नै हामीले बिजनेसमा लायौँ होइन। र नयाँ मान्छेहरूलाई बिजनेस गर्नको लागि जो सोचेको हुन्छ त्यो कतिपय समयमा सफल पनि
के पनि छ भने तपाईँको हामीसँग प्रशस्त पैसा छ, ठिकै छ लगानी गरिदिइहालौँ नि त प्रतिफल पाइन्छ भन्ने खालको एउटा मानसिकता पनि छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ?
त्यसको प्रतिफल राम्रै हुन्छ भन्ने पनि छैन र नराम्रो हुन्छ भन्ने पनि छैन। लगानी लगाउने हो। हरेक रेस्टुरेन्ट अब 3-4वटा रेस्टुरेन्ट छ हाम्रो होइन, सबै रेस्टुरेन्टहरू बराबर सफलता पाएको पनि छैन र लगानी लगाउने क्रममा धेरै कुरा सोच्नुपर्ने हुन्छ। यदि तपाईँसँग 3 लाख 4 लाख जलौटी छ भने 2 लाख रुपियाँ त्यति नै पैसा ब्याकग्राउन्डमा हुनुपर्छ। 4 लाखको लगानी लगाउनु भयो भने कम
भनेपछि तपाईँको प्रशस्त अगाडि तपाईँको टेबलमा पैसा राखेर मात्रै व्यवसाय गर्ने सम्भव हुँदैन, ब्याकअप राखेर हामीले व्यवसाय गर्न जरुरी देखिन्छ एकदमै।
सम्भव छैन। बिल्कुल
अनि तपाईँहरूले यो जुन शाखाहरू छ भन्नुभएको छ, 4वटा शाखा छ होइन तपाईँहरूको प्लानमा, अनि यसले चाहिँ खास गरी नै यो यहाँ अरू तमाम रेस्टुरेन्टको बिचमा तपाईँहरूको रेस्टुरेन्टले आम ग्राहकलाई कस्तो सेवा प्रदान गरिरहेको छ, उहाँहरूको नजरमा हिमालय होटल भनेर कसरी चिन्नु?
हजुर। विशेष त हाम्रो रेस्टुरेन्टहरूमा यहाँकै लोकल बासिन्दाहरू धेरै हुन्छन् होइन। र उनीहरूलाई चाहिँ हाम्रो खाना जो हामीले सेवा प्रदान गरिरहेको छ उनीहरूको ओपिनियन एकदमै राम्रो छ, अहिलेसम्म एकदमै राम्रो छ। सायद त्यही भएर नै एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को खोल्न सफल भएका छौँ होइन। यदि नराम्रो उहाँहरूको रेस्पोन्स आइदिएको भए हामी अगाडि बढ्न सक्ने थिएनौँ।
एकदमै।
हाम्रो तर्फबाट लाग्छ कि सर्भिस र फुड दुवै राम्रो छ, त्यही भएर नै गुगलमा जहाँसुकै पनि हेर्नुहोस् बहुत राम्रो ओपिनियन छ।
तपाईँहरूले यो भनिरहँदाखेरि साँच्चीकै ग्राहकहरूले मन पराएर अब यदि हिमालय नै हाम्रो सदाको लागि होटललाई एउटा हामीले गर्वको विषय बनाउँछौँ, यो चिनारी बन्नेछ भनेर कतिपय सन्दर्भमा तपाईँहरूलाई प्रफुल्लित भएर ग्राहकहरूले केही भनेको सम्झना याद आउँछ तपाईँहरूलाई?
धेरै अब हरपल त हामी रेस्टुरेन्टमा हुँदैनौँ होइन, तर कस्टमरहरूको भनाइ जतिखेर प्रत्यक्ष कस्टमरहरूसँग कुरा हुन्छ र ओपिनियनहरू मैले हेर्छु इन्टरनेटमा, त्यो ओपिनियनहरू के छ भने यहाँका पोल्यान्डका वासी जो रेस्टुरेन्टहरू अथवा गर्नुहुन्छ उहाँहरूले यो सिक्न जरुरी छ हिमालयन रेस्टुरेन्टबाट भन्ने लेख पनि छ र उहाँहरूले भन्नुभएको छ कि एकदमै राम्रो।
एकदम। यो पोल्यान्डमा तपाईँहरूको रेस्टुरेन्ट चाहिँ उहाँहरूको लागि चाहिँ एउटा चिनारीको विषय पनि भयो अतिरिक्त नहोला। अनि तपाईँहरू यो शाखा विस्तार गर्ने क्रममा खास गरिकन यसबाट नाफै हुन्छ कि अथवा विस्तार गरौँ न यसै रूपमा पनि भइरहेको छ भनेर विस्तार गर्नु?
नाफै हुन्छ भनेर विस्तार गरेको छैन। नाफा त भन्नै पर्दा हामी 5 वर्ष भयो होइन।
हजुर।
हाम्रो सानो छोरी जन्मिएपछि नै हामी बिजनेसमा सफलता मिल्यो भनौँ होइन। नानी जन्मेको वर्षदेखि नै हामीले सानो सानो
सायद धन लक्ष्मीको रूपमा घर भित्रिनु भन्नुभयो
एकदमै जब नानी जन्मियो त्यसभन्दा पहिला हामी सङ्घर्ष गऱ्यौँ। एउटा काठमाडौँ रेस्टुरेन्ट पनि गरेका थियौँ र त्यसमा प्रशस्तै लाभ भइरहेको थिएन, दुःख पनि थिएन र धेरै राम्रो पनि थिएन होइन।
हजुर हजुर।
त्यसपछि नानी जन्मियो, नानी जन्मेपछि धेरै कुराहरू डर पनि लागिरहेको थियो, किन भन्दा मैले बाहिर सम्हाल्थेँ, उहाँले किचनमा गर्नुहुन्थ्यो। अब एउटा बच्चा जन्मिसकेपछि त एउटा लेडिज त बन्धनमा बाँधिने हो होइन, र डर धेरै लागेको थियो।
लेडिजलाई बन्धन पाउने अवश्य हो।
हामीले इन्भेस्ट गऱ्यौँ ठुलो रेस्टुरेन्टमा होइन, म अब यस्तो अवस्थामा छु, के हुने हो कस्तो हुने हो भनेर धेरै नै डर लाग्यो।
एकदमै।
तर भनिन्छ तिमी आँट म पुऱ्याउँछु भगवान्ले भने जस्तो नानी पनि जन्मियो र एकदमै सफलता हामीलाई हात लागिरहेको छ।
रामचन्द्रजी, तपाईँको जीवन यात्रामा यदि तपाईँको यदि साथ दिने कर्मठ अर्धाङ्गिनी नभएको भए यो स्थानमा आइपुग्थ्यो जस्तो लाग्छ कि लाग्दैन? उहाँको ठाउँमा अर्को भइदिएको भए के अवस्था सिर्जना हुन्थ्यो जस्तो तपाईँले आकलन गर्नुहुन्छ कहिलेकाहीँ कल्पना गर्दाखेरि?
नै हुन्थेन होला, किन भन्दा साथ चाहिन्छ सबैको होइन। अब एक्लै गर्छु कोही कुरामा के हुन्छ भने अब मैले केही गर्न थालेछु होइन, गलत गलत यस्तो होइन भनेर भन्ने मान्छे चाहियो नि त्यहाँ होइन।
हो, एकदमै।
सबै सही गरिन्छ भने त छैन नि, त्यही भएर एकदम साथ मिलेको छ मलाई, श्रीमतीको पनि साथ मिलेको छ, अब आफूले पनि साहस छ, त्यही भएर हामी अगाडि बढ्न सफल भएको
उसो भए तपाईँको जीवनमा प्रभावकारी गाडीको रूपमा उहाँ उदाउनु भयो। यदि उहाँले त्यो ह्यान्डलिङ राम्रोसँग नचलाइदिएको भए तपाईँको यात्रा यहाँसम्म आइपुग्थेन, गर्वका साथ भन्नुहुन्छ।
आइपुग्थेन होला। हुन्छ।
अनि आगामी दिनमा योजनाहरू के के छन्? तपाईँले यो होटल विस्तार गरिरहँदाखेरि तपाईँको फेरि शाखाहरू विस्तार गर्ने योजना होला अथवा ग्राहकहरूलाई फेरि व्यवस्थित रूपमा सेवा सुविधाहरू प्रदान गर्ने योजना पनि होला, त्यो पनि आम जनमानसलाई बताइदिनुहोस् न।
नै छ। अब पहिला सबभन्दा पहिला त अब जो गरिराखेका छौँ त्यसलाई नै प्राथमिकता दियौँ होइन। अब राम्रो हुँदै गयो, अब सबै हुँदै गयो भने त्यसपछि क्रमशः अरू पनि हुन सक्छन्। भर्खरै अब नगर्छौँ भन्ने त छैन, तर भए पनि पछि पछि हुनसक्छ। जहाँ पनि अब कस्टमर हामीले बनाएको ठाउँमा, खाना बनाएको ठाउँमा कस्टमर आइरहेछन्, खुसी भइरहेछन्, काम चलेकै छ, राम्रै छ, धेरै ठाउँमा चिनिएको पनि छ होइन। त्यो हेर्दै जाउँ, अगाडि पनि राम्रो होला, अरू पनि गरिएला।
कतिपय सन्दर्भमा के पनि भनेको छ भने नेपालीहरू व्यवसाय गर्न हात काम चाहिँ डराउँछन् भने लगानी गर्ने फसिहाल्छ कि, त्यसबाट आम्दानी रुचि हुँदैन कि, प्रतिफल प्राप्त गरिन्न कि भन्ने सेरोफेरोलाई चिरेर तपाईँहरू एउटा उदाहरणीय पात्र बन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
नै हो, त्यो ठिक हो। किन भन्दाखेरि अब हाम्रो अब नेपाली कल्चर अनुसार होइन, जसले पनि अब विदेश गएपछि पहिला अब घरै बनाउँछ भन्ने सोच्छ होइन, परिवार हेर्छ भन्ने सोच्छ। त्यो गर्दा गर्दै गर्दा गर्दै धेरै धेरै समय बित्छ। बितेपछि पछाडि अब अलि उमेर भइसकेपछि त्यसपछि बल्ल सोच्ने, अलिकति पैसा भयो भने अब केही गरौँ अथवा केही गरौँ भन्ने, त्यसमा पनि अब डराउनु पऱ्यो, दुःखले कमाएको पैसा कहीँ फस्ने हो कि भन्नु पऱ्यो होइन।
एकदमै
त्यसमा अलि आँट साहस अलिकति कसैको साथ नभइकन फेरि सजिलो छैन।
यो चाहिँ त्यतिकै सहज रूपमा हामीले सोच्यो भन्दैमा सफल हुने चिज पनि होइन।
होइन, एकदमै यो रेस्टुरेन्ट लाइन भनेको 24 आवर, त्यो तपाईँ चाहे घरमा हुनुहुन्छ, चाहे रेस्टुरेन्टमा हुनुहुन्छ, चाहे तपाईँ घुम्न गएर आउनुहुन्छ, तै पनि तपाईँको ध्यान चाहिँ यसमा यही यहाँको
होइन,
यही मेरो व्यवसाय छ, यसैमा म निरन्तर खटिरहनु पर्छ भन्ने खालको एउटा मानसिकता हुनुपर्छ।
यो यहाँको बासिन्दाहरूले भन्छ कि यहाँको बासिन्दाहरूले भन्छ कि गास्ट्रोनोमिया भनेको 24 आवरको जब हो। योलाई सफल पार्नु सानो कुरा होइन, धेरै मिहिनेत छ, एकदमै मिहिनेत हुन्छ। कुनै बिजनेसहरू, अरू कुनै बिजनेसहरू होइन, त्यसमा चाहिँ लगानी लगाऊ, एक दिनमा धेरै फड्को मार्ने पनि हुन्छ, तर रेस्टुरेन्टमा चाहिँ धेरै टिक्न पर्ने हुन्छ, धेरै सहन सक्ने एउटा धैर्यता मान्छेमा हुनुपर्छ होइन। ल रेस्टुरेन्ट खोलियो, 6 महिनामा चलेन, अब के गर्ने, अब त बन्द गर्नु पर्यो भने मान्छे 1 लाख रुपियाँ लगानी लगाएको हुन्छ, 6 महिनामा उसको टाइम पनि वेस्ट हुन्छ होइन, उसको कमाइ पनि आइरहेको हुँदैन भने कति मान्छे ब्याक हुन्छ होइन।
टाइम पनि वेस्ट भएको हुन्छ, हो, आइरहेको हुन्छ, हो,
त्यो पनि धेरै सोचेर इन्भेस्ट गर्दा चाहिँ राम्रो हुन्छ होइन।
इन्भेस्टिङ गर्नु हो। त्यो अध्ययन अनुसन्धान गरेर त्यो पाटोबाट हामीले चाहिँ कति आम्दानी प्राप्त गर्न सक्छौँ अथवा सक्दैनौँ भन्ने विस्तृत अनुसन्धान गरेर मात्रै व्यवसायमा हात राख्न तपाईँ एउटा सुझाव दिनुहुन्छ।
बिल्कुलै। एकदम।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छौँ भने हामी विदेशमा छौँ र सङ्घर्ष गर्ने क्रममै जे होस् राम्रो छ आजको दिनमा होइन। यत्रो 100भन्दा माथि कामदारहरू हुनुहुन्छ, यत्रोजनालाई रोजगार दिन पाएका छौँ, यसमा हामी धेरै खुसी छौँ। र बिजनेस गर्न चाहनुहुन्छ, व्यवसायी रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने अलिकति अध्ययन गरेर इन्भेस्ट गर्नुहोस्, सफलता मिल्दैन भन्ने छैन होइन।
सफलता प्राप्त गर्नु छ भने पक्कै त्यसको लगाव, मेहनत, अनुशासन चाहिँ आफूसँग चाहिँ दोहोरो रूपमा चाहिँ उतार्न जरुरी छ।
सबै चिज हेर्नु पऱ्यो, ठाउँ कस्तो छ होइन, कहाँ गर्ने कहाँ गर्दा कस्तो हुन्छ। अब सबै यहाँदेखि 4-5 वटा रेस्टुरेन्ट छन्, त्यहाँ खोलिदिएर हुन्छ त भन्ने त हुँदैन नि त, कम्पिटिसन धेरै हुन्छ त्यस्तो ठाउँमा होइन।
एकदम एकदमै हजुर।
त्यस्तै हेर्दा गर्दाखेरि कोही अब जहाँ छैन त्यस्तो रेस्टुरेन्ट होइन, त्यहाँ मान्छेहरू बस्ती धेरै छ।
रेस्टुरेन्ट तथा होटलका विभिन्न कर्मचारीहरूको धारणा लिने क्रममा अहिले हामीले हिमालयका प्रमुख सेफको रूपमा जिम्मेवारी सम्हाल्दै आउनुभएका उज्जवल खरेलको केही संक्षिप्त धारणा लिने प्रयास गरिरहेका छौँ। खास गरिकन तपाईँ पोल्यान्डमा आइसकेपछि हिमालय होटलमा आबद्ध हुनुभयो, त्यो समयदेखि अहिलेसम्म प्रमुख सेफको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। खास गरी यसलाई कसरी अनुभूति गर्नुभएको छ, कुन रूपमा विश्लेषण गर्न चाहनुहुन्छ?
धन्यवाद सर्वप्रथम। म यसरी नेपालबाट पोल्यान्डमा कार्यक्षेत्रमा खटिनुको निमित्त पोल्यान्डमा आइपुगेँ। सुरुदेखि नै म हिमालय रेस्टुरेन्टमा कार्यरत छु। म यहाँ आइसकेपछि काम गर्ने क्रममा प्रत्येक समयमा उहाँहरूको माया, स्नेह र पारिवारिक रूपमा यहाँ काम गर्ने वातावरण पाइएको छ। काम गर्नको निमित्त चाहिँ अति सहजताका साथ मैले काम गरिरहेको छु र सबै स्टाफहरू, यहाँ भएका सम्पूर्ण स्टाफहरू हिमालयमा जति पनि कार्यक्षेत्रमा हुनुहुन्छ सबै खुसी नै भएको म पाएको छु।
अधिकांश नेपालीहरूको होटलमा काम गर्ने दौरानमा खास गरिकन त्यहाँ काम गर्ने कर्मचारीले श्रमको मूल्य चाहिँ कम पाएको, तलब चाहिँ एकदमै न्यून भएको भन्ने खालको गुनासाहरू पनि आइरहेका छन्। तपाईँ स्वयं यहाँ काम गरिरहनु भएको छ, यसमा तपाईँको धारणा के छ?
यो विषय अलग अलग ठाउँमा अलग अलग विषय, प्रत्येक रेस्टुरेन्टका नियमहरू हुन्छन्। यो हाम्रो हिमालय रेस्टुरेन्टको नियमअनुसार कुनै पनि कामदारहरू दुखी हुन परेको अवस्था मैले बुझेको छैन। म पनि यही ठाउँमा काम गर्ने क्रममा आजको दिनसम्म कुनै पनि त्यस्तो आर्थिक रूपमा कुनै पनि समस्या परेको र सेयरले लिने दिने क्रममा कुनै पनि समय गुज्रेर त्यस्तो कुनै पनि अवस्था एक दिन पनि समस्या परेको छैन, अहिलेसम्म भएको छैन।
उसो भए यहाँका त अधिकांश स्टाफहरू सन्तुष्ट छन्, कर्मचारीहरू सन्तुष्ट छन् भन्ने कुरामा कुनै दुई मत छैन।
दुई मत छैन एकदम। हजुर,
तपाईँ किचन डिपार्टमेन्टको जिम्मेवारी सम्हालिरहँदाखेरि खास गरिकन ग्राहकको रोजाइमा कस्तो खानाहरू पर्ने गरेको देखिन्छ?
हाम्रो यो रेस्टुरेन्ट खास गरी इन्डियन नेपाली रेस्टुरेन्ट भएको हिसाबले छन त हाम्रोमा थाईहरू रेस्टुरेन्ट, चाइनिजहरू पनि छ खानाहरू। विशेष गरी हाम्रोमा खाना इन्डियन र नेपाली खानाहरू, मोमो चाउमिनहरू, तपाईँको समोसाहरू, विशेष गरी नेपाली मोमोहरू र इन्डियन करीको खानाहरू विशेष ग्राहकको रोजाइमा पर्ने गर्छ।
अनि यहाँ काम गर्ने कर्मचारीको भविष्य कस्तो भेट्नुहुन्छ?
मेरो विचारमा र मेरो व्यक्तिगत र हाम्रो समग्र यो हिमालय यति अथवा हिमालय नेपाल यसमा काम गर्ने सम्पूर्ण कामदारहरूको भविष्य निकै उज्जवल छ। कुनै पनि विदेशमा
तपाईँको नाम पनि उज्जवल भयो, त्यसकारण त्यसलाई उज्जवल भनेर जोड्नु भएको त होइन नि?
होइन, नामसँगै भविष्य पनि उज्जवल देख्छु म, किनकि यहाँ आएर विभिन्न समस्याहरू, कार्ड रिन्यू गर्नेका विषयहरू मैले यहाँ बुझ्दै आएँ।
एकदमै।
धेरै समस्यामा परेका नेपालीहरू पनि छन्, तर हामी हिमालयको ओनरहरूसँग बसेर हामी यहाँ काम गर्ने क्रममा एक दिन पनि ती समस्याहरू झेल्न परेन। हामीलाई कामको मात्र हामीले टेन्सन लियो, बाहिरी कुराको हामीले कुनै पनि टेन्सन लिनै परेको छैन। कुनै पनि स्टाफलाई यहाँको हेर्नुहोस्, 50-60 जना नेपाली
उसो भए तपाईँको कुनै पनि समयमा कागजात बनाउने क्रममा अथवा तलब बुझ्ने क्रममा कुनै पनि अवस्थामा समस्या झेल्नु परेको अवस्था छैन।
कुनै पनि छैन, कुनै पनि छैन। आजको दिनसम्म कुनै पनि समस्या मेरो मात्र होइन कि 50-60 जना नेपाली युवाहरू उहाँहरूकै रेस्टुरेन्टमा कार्यक्षेत्रमा खटिरहनु भएको छ। कसैले पनि यस्तो भयो भनेर नराम्रो सन्देश मेरो कानमा आजको दिनसम्म परेको छैन र सुन्न पनि पाएको छैन।
जस्तै यो होटलमा तपाईँले काम गरिरहँदाखेरि यसमा गर्वको महसुस गरिरहनु भएको छ?
साह्रै एकदम विदेशमा आएर पनि यस्तो पारिवारिक स्थितिमा उहाँहरूसँगै बसेर उहाँकै सुझावमा यसरी काम गर्दा अझै धेरै राम्रो हुन्छ भन्ने सुझाव सल्लाहसहित हामीलाई हौसला प्रेरणा हौसला प्राप्त भइरहेको हुन्छ। काम गर्ने क्रममा पनि अझ राम्रो कसरी गर्ने, उहाँहरूको यति माया छ, यति स्नेह छ, यो रेस्टुरेन्टलाई अझै कसरी उज्यालोतर्फ लाने, समृद्ध बनाउने, कसरी सफल बनाउने, उहाँहरू सफल हुनु भनेकै स्टाफहरू कर्मचारीहरू सफल हुनु नै हो।
समृद्ध बनाउने, सफल बनाउने, कर्मचारी सफल हुनु, एकदम एकदम।
यही छ
उहाँहरूको व्यावसायिक अभियानमा तपाईँहरूले होस्टेमा हैसियत गर्दै पक्कै पनि सहयोग सद्भाव पुर्याउनुहुनेछ भन्ने अपेक्षा सबैले गर्दा उपयुक्त होला।
उपयुक्त एकदम कन्फर्म 100%। यसमा कुनै पनि कर्मचारीहरूले त्यस्तो दिमागमा नराम्रो कुराहरू लिएर हिमालय नेपाललाई गरेको कोही पनि कुनै पनि ठाउँमा कुनै पनि स्टाफको छैन। उहाँहरूको भविष्य, उहाँहरूको चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्ने विधि तरिका, त्यो तरिकाहरू धेरै उत्कृष्ट छ।
तौर तरिका एकदमै न्यानो मायाको पारिवारिक वातावरणमा उहाँहरूले सञ्चालन गर्नुभएको छ।
एकदम पारिवारिक वातावरणमा हजुर यसरी नै व्यवसाय छ। यस्तै किसिमको भयो भने उहाँहरू धेरै व्यवसायमा अरू रेस्टुरेन्टहरू खोल्दै उहाँहरूको भविष्य धेरै उज्जवल। उहाँहरू एउटा पोल्यान्डमै भइसक्नु भएको छ, व्यवसाय रूपमा उदाहरण भइसक्नु भएको छ।
उदाहरणीय पात्रको रूपमा अझै पनि तपाईँको स्तरीय बिन्दुमा पुग्नु एकदम एकदम एकदम।
अझै पनि उहाँहरूको भविष्यमा स्तरीय अझै धेरै उत्कृष्ट हुने म देख्छु।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद पोल्यान्ड नेपालको तर्फबाट।
हजुर हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
आम दर्शक श्रोताहरू, उहाँ कर्मचारीको पनि भनाइ अत्यन्तै सराहनीय सुन्नुभयो। कसरी उहाँहरूले कर्मचारीहरूलाई पनि एउटा व्यावहारिक रूपमा घर परिवार जस्तै गरेर काम गराउनु भएको छ, समयमै उहाँहरूको श्रमको मूल्याङ्कन गरेर तलब प्रदान गर्नुभएको छ। पक्कै पनि उहाँहरूको यो कामको आम नेपालीले प्रशंसा गर्नेछ। तपाईँहरूबाट पनि सकारात्मक सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। धन्यवाद। फेरि हामीले हिमालयकै अर्को कर्मचारी, विशेष गरिकन उहाँलाई त पारिवारिक रूपमा नै उहाँ आबद्ध हुनुभएको छ, उहाँ तपाईँको अङ्कल आन्टी हुनुहुन्छ उहाँ, होइन?
हजुर।
अनि तपाईँ पारिवारिक रूपमा आबद्ध हुँदाखेरि कसरी काम गर्नुभएको छ?
म यस पोल्यान्डमा आएको 15-16 महिनादेखि म यहाँ काम गरिरहेको छु। म अङ्कल आन्टी अनि मेरो बहिनीहरूसँगै साथमा बस्छौँ। म आफूलाई एकदम भाग्यमानी ठानेको छु, किनकि एउटा आफ्नो मातृभूमि आफ्नो देश छोडेर परदेशमा आएर पनि जुन एउटा मलाई सौभाग्य मिलेको छ आफ्नो फ्यामिलीको साथमा बस्ने, अब अङ्कल आन्टीहरूको माया पाएको छु, बहिनीहरू भए अनि हाँसी खुसी बसेका छौँ, बहुत भाग्यमानी ठानेको छु आफूलाई।
तपाईँ यही क्रममा काम गरिरहँदाखेरि म अङ्कल आन्टीको नजिकको नातेदार हुँ, त्यसकारण अरूले चाहिँ काम अलिकति दबिएर गर्नुपर्छ, म चाहिँ सामान्य रूपमा गर्दा पनि हुन्छ भन्ने खालको व्यवहार त रेस्टुरेन्टमा देखाउनु भएको छैन?
नै नै, बिल्कुल बिल्कुल, त्यस्तो मैले कहिले पनि गरेको छैन। अब मेरो साथमा काम गर्ने दाईहरू हुनुहुन्छ, म एउटा नर्मल रूपमा नै एउटा सबै हामी बराबरमा हौँ नै भनेर म आफ्नो कामहरू गरिराखेको छु। एउटा जो म आइसकेपछि मैले बाहिर वेटरमा काम गरेको छु, एउटा मलाई एउटा भाषा सिक्ने एउटा मौका पनि मिलेको छ।
एकदम यहाँ महत्त्वपूर्ण तपाईँले कुरा के गर्नुभयो भने तपाईँ वेटरमा बाहिर काम गरिरहनु भएको अवस्था छ।
हजुर।
त्यहाँ अधिकांश यहाँका स्थानीय ग्राहकहरू आउँदाखेरि उनीहरूको नजरमा यो होटेललाई कसरी लिने गर्छ?
उनीहरूले त अब नेपाली इन्डियन भनेको खानाहरू एकदम मन पराउँछन्। अब विदेशी भनेपछि त हामी धेरै भाषा बोल्न त जान्दैनौँ, तर पनि हामीहरूले केही एउटा प्र्याक्टिस गरेको एउटा जो भाषा बोल्नको लागि एउटा कोसिस गर्छौँ नि, उनीहरू एकदम खुसी हुन्छन् अनि उनीहरू बहुत राम्रो रूपमा लिएका छन्, मन पराउँछन् खाना।
तपाईँ त्यहाँ वेटर गरिरहँदाखेरि खास गरी कस्तो खानामा उनीहरूको ध्यान केन्द्रित भएको अवस्था?
विशेष गरी त उनीहरूले नेपाली भनेर नेपाली खानाहरूमा अब मोमोहरू भइहाले अनि समोसाहरू अनि करी आइटमहरूमा विभिन्न किसिमका करीहरू उनीहरू खासै यहाँको कस्टमरहरू त्यो हाम्रो जस्तो स्पाइसी खाना रुचाउँदैन, उनीहरूले एउटा स्विट खाना नै धेरै पसन्द गर्छ। त्यसकारण बहुत करीहरू
तपाईँहरूको त इन्डियन होटल हो, इन्डियन होटलमा त प्रायः जसो स्पाइसी खाना नै बढी मात्रामा पाइन्छ भन्ने खालको पनि त बाहिर जनगुनासो छ नि त, टिकाटिप्पणी पनि भइरहन्छ नि त।
हो, तर हजुर त्यो एकदम सही हो, तर पनि हामीहरू कहाँ स्पाइसी खोज्नेलाई स्पाइसी पनि मिल्छ, तर पनि विशेष गरी हजुर हजुर विशेष गरी उनी स्पाइसी यहाँको व्यक्तिहरूले एउटा मन पराउँदैन, त्यसकारण हामीहरू कहाँ एउटा स्विट खाना नै धेरै हुन्छ, एउटा थाई खानाहरू भयो।
विविध खानाहरूको तपाईँको त्यहाँ सँगालो सँगाल्नु भएको छ तपाईँहरूले। अनि हिमालयमा प्रायः जसो नेपालीहरूको पनि त्यो जमात बढी देखिने गरिन्छ, खास कारण के हो यसको?
हजुर हजुर। अब कारण त हेर्नुहोस्, अब यहाँ धेरै नेपाली रेस्टुरेन्टहरू पनि छन्। अब हाम्रोमा विशेष गरी त एउटा नेपालीहरूकै धेरै एउटा लोकप्रिय रेस्टुरेन्ट बनेको छ हाम्रो हिमालय यति चाहिँ, किनकि अब त्यहाँ विभिन्न किसिमका नेपाली परिकारहरू मोमो भए, समोसा भए, छोइलाहरू भए।
अर्को एउटा मैले थप यसमा तपाईँलाई प्रसङ्ग जोडेँ, नेपाली कलाकार आउँदा पनि रोजाइको केन्द्रबिन्दु भनेको हिमालय यति नै भन्ने बाहिर चर्चामा छ।
हजुर हजुर।
खास तपाईँले कस्तो सेवा पुर्याइरहनु भएको छ उहाँलाई, त्यस कारण उहाँहरूको रोजाइको केन्द्रबिन्दु बन्न पुग्यो?
एउटा विशेष गरी त एउटा हाम्रो हिमालय यति एउटा सेन्टर ठाउँमा, सेन्टर पोइन्टमा छ। अनि विभिन्न किसिमका अब हाम्रो अङ्कल आन्टीहरू हुनुभयो, हाम्रोसँग काम गर्ने दाईहरू हुनुभयो, उहाँहरूको एउटा कनेक्सन, एउटा जो यहाँ हुनुहुन्छ नि पुराना व्यक्तिहरू, उहाँसँग चिनजान भएको कारणले नै उहाँहरूले नै बोलाउने गर्नुहुन्छ विभिन्न किसिमका कलाकारहरू। अनि उसै माध्यमबाट पनि उहाँले उहाँको सहयोगले नै हाम्रो रेस्टुरेन्टमा ल्याउने गर्नुहुन्छ। उहाँहरूले हाम्रो खाना खानुहुन्छ, मन पराउनुहुन्छ, अनि फेरि अर्को पटक पनि अर्को कलाकारहरू आउँदाखेरि त्यसै गरी हाम्रै रेस्टुरेन्टमा आउने गर्नुहुन्छ।
एकदमै। अन्तमा हिमालय यति होटलको भविष्य कस्तो देख्नु भएको छ?
विशेष गरी त अब हामीले मेन टार्गेट भनेको पोलिस कस्टमरलाई नै हुन्छ। अहिले चाहिँ हाम्रोमा अब धेरै नेपाली अनि पोलिसहरू केही मात्रामा आउने गर्छन्। विशेष गरी हामीहरूले यहाँ धेरै पोलिसको लागि टार्गेट गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले अब विभिन्न किसिमका पोलिस खानाहरू अरू थप्नुपर्ने पनि म देखेको छु। तसर्थ यदि हामी एउटा Polish customer plus Nepali customer बराबर रूपमा गर्न सक्यौँ भने एकदम राम्रो छ। हजुर।
भविष्य उज्जवल छ। तपाईँहरूको सारवर्ग महत्त्वपूर्ण भनाइलाई नेपालको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार,
हवस्, नमस्कार। हजुरलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। दर्शक श्रोताहरू, फेरि पनि पुनः हामीले हिमालयकी एउटा प्रतिनिधिलाई पत्नी पात्रको रूपमा उहाँहरूको भनाइ पनि राख्यौँ। उहाँ पारिवारिक रूपमा पनि आबद्ध हुनुहुन्छ। यति न्यानो माया पाएर होटलमा काम गर्ने भनेको पहिलो अवसर हो भनेर उहाँले एउटा गर्विलो भनाइ राखिदिनु भयो। उहाँको लागि पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यी समग्र भनाइहरूको विषयमा तपाईँहरूको पनि पक्कै पनि धारणा भविष्यमा आउनेछ भन्ने अपेक्षा गर्दै सबैलाई अन्तमा यति समय साथ दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।